भारूको उदारीकरण अवसर कि जोखिम? सूक्ष्म बहस र मौद्रिक सान्दर्भिकताको रक्षा गर्नु जरुरी छ। भारु रु 200 र 500 का नोट नेपालमा ल्याउन पाउने व्यवस्थाले राष्ट्रिय सुरक्षा, सीमावर्ती नेपालका बजारहरूको अस्तित्व, नक्कली नोटको चलन र अवैध अविश्वासको आप्रवासनको दबाव र विमुद्रीकरणको डिमोनिटाइजेसन सम्बन्धी जोखिम र निर्वाचनको शुद्धता, पर्यटन आम्दानीको अनुशासन, कर चुहावट तथा दीर्घकालीन मौद्रिक सार्वभौमिकतासम्मका संवेदनशील विषयहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। भारतले हालै आफ्नो विदेशी मुद्रा व्यवस्थापन नियमावली संशोधन गर्दै उच्च दरका भारतीय रुपियाँ नोट 200 र 500 दरका रु 2500 भारतीय रुपियाँसम्म नेपाल र भारत सीमा पार ल्याउन लैजान पाउने नीतिगत अनुमति दिएको छ। सोही अनुसार नेपाल सरकारले पनि भारु 200 र 500 को नोट भारु रु 25,000सम्म बोक्न पाउने व्यवस्था गरेको छ। यो सुविधाले यात्रु, व्यापारी, विद्यार्थी तथा उपचारका लागि जाने बिरामीहरूलाई तत्काल सहजता दिए पनि यसको प्रभाव त्यति मात्र सीमित छैन। यसले राष्ट्रिय सुरक्षा, सीमावर्ती नेपालका बजारहरूको अस्तित्व, नक्कली नोटको चलन र अवैध आप्रवासनको दबाव, विमुद्रीकरण डिमोनिटाइजेसन सम्बन्धी जोखिम र निर्वाचनको शुद्धता, पर्यटन आम्दानीको अनुशासन, कर चुहावट तथा दीर्घकालीन मौद्रिक सार्वभौमिकतासम्मका लागि संवेदनशील विषयहरूलाई प्रत्यक्ष रूपमा छोएको छ। सीमा क्षेत्रको अर्थतन्त्रको पहिलो शिकार। भारतीय रिजर्भ बैङ्कले यो संशोधन गर्नुअघि नै नेपालका सीमावर्ती बजारहरू गम्भीर दबावमा परिरहेका थिए। इलेक्ट्रोनिक्स, तयारी पोसाक र औषधि, फास्ट मुभिङ कन्ज्युमर गुड्स तथा घरेलु उपभोग्य वस्तुहरूमा भारतले हालै goods and services tax GST दर घटाएका कारण पनि सीमापार भारतीय खुद्रा बजार संरचनागत रूपमा नेपाली उत्पादनहरूभन्दा सस्तो बनेको छ। यसको परिणामस्वरूप दैनिक उपभोगका सामान किन्न नेपाली उपभोक्ताहरू सीमापार जाने क्रम निरन्तर बढ्दै गएको देखिन्छ। यसले स्थानीय व्यवसाय कमजोर भएको छ, भ्याट सङ्कलन घटाएको छ, सीमावर्ती सहरहरूमा रोजगारीका अवसर घटेको छ। अब उच्च दरका भारतीय बैङ्क नोटमा सहज पहुँचले नेपालको पैसा भारतीय बजारमा बहिर्गमन हुने प्रक्रिया अझै तीव्र हुन्छ। उपभोक्ताहरूले कानुनी रूपमा सजिलै 25,000 रुपियाँसम्म भारु अथवा ठुला दरका नोट पनि बोक्न पाउने भएपछि सीमापार भारतीय बजारमा किनमेल केवल सुविधाजनक हुने मात्र होइन कि नेपालीहरूमा त्यहाँ गएर मालसामान किन्ने बानी नै थप विकास हुनेछ। यसका दीर्घकालीन नकारात्मक परिणाम हुनेछन्। स्वदेशी बजारमा नेपाली वस्तुहरूको बिक्री घट्नेछ, भ्याट र भन्सार राजस्वमा निरन्तर चुहावट बढ्नेछ, न्यून बिउजकीकरणको अन्डर इन्भोइसिङ, औपचारिक अनौपचारिक व्यापारको वृद्धि आदि जोखिम रहनेछ। यसर्थ नेपाली सीमावर्ती अर्थतन्त्र क्रमशः खस्किँदै जाने सक्छ। कमजोर सीमावर्ती अर्थतन्त्र हुनु भन्नुको अर्थ हो केवल सीमावर्ती नेपालमा पसलहरूको सङ्ख्या घट्नु मात्र होइन कि यसको अर्थ करको आधार खुम्चनु, बेरोजगारी बढ्नु, आयातमा निर्भरता झन गहिरिनु पनि हो। एकपटक स्थानीय उत्पादन प्रणाली ध्वस्त भएपछि त्यसलाई पुनर्निर्माण गर्न एकदमै कठिन हुन्छ। नक्कली मुद्रा सीमापार सुरक्षामा निरन्तर खतरा। नक्कली भारतीय मुद्राको ओसार पसारलाई भारतले गम्भीर राष्ट्रिय सुरक्षा खतरा मान्ने गरेको छ। भारतीय खास गरी भारु रु 500 र त्योभन्दा उच्च मूल्यवर्गका नोटहरूको ओसार पसारमा उसको विशेष चिन्ता रहने गरेको छ। खुला सीमा विगतदेखि नै नक्कली नोटको ओसार पसार र परीक्षण स्थलका रूपमा प्रयोग हुँदै आएको छ। नेपाल राष्ट्र बैङ्क र भारतीय रिजर्भ बैङ्कबीच रियल टाइम इन्टेलिजेन्स सेयरिङ, गोप्य सूचना आदान प्रदान, सिरियल नम्बर ट्र्याकिङ र सीमा सुरक्षा कार्यक्रमका लागि तालिम तथा विवाद समाधान संयन्त्र छैन। नेपालको मुद्रा छपाई, वितरण र सुरक्षा विशेषतामाथि नै कुनै प्रभावकारी नियन्त्रण छैन। यस्तो अवस्थामा भारतका नक्कली मुद्रण सम्बन्धी उच्च दबाव नेपालले भोग्नुपर्ने हुन सक्छ। नक्कली भारतीय मुद्राको सञ्जाल रोक्ने बहानामा नेपालभित्र भारतीय गुप्तचर सम्बद्ध घातक कारोबारीहरू हुने गरेको इतिहास छ। विगत एक दशकमा भएका विभिन्न घटनाहरूमा नेपाली नागरिकहरू मारिएका छन्। ती घटनामा भारतीय गुप्तचर संस्था र तीसँग जोडिएका कार्यान्वयन गर्ने निकायहरू संलग्न रहेको कारवाहीहरू भएका छन्। यी घटनाक्रमहरूले नेपालभित्र गरिने गैर न्यायिक हत्या र नेपालको सार्वभौमिकताको उल्लङ्घन र पारदर्शिताको अभाव र न्यायिक निष्कर्ष नभएको देखाउँदछन्। यदि उच्च मूल्यका नोटमा आधारित भारतीय रुपियाँको चलन विस्तार भयो भने भारतीय गुप्तचरीसँग सम्बद्ध सीमापार कारवाहीको सम्भावना अझ बढ्नेछ। यसरी मौद्रिक अपराधीलाई सुरक्षा कारवाही गर्नुपर्ने औचित्य स्थापित गरिँदा पनि नेपालको सार्वभौमिकताको सीमारेखा ढलमलिन सक्छ। यस्तो सन्दर्भमा मुद्रा सम्बन्धी निर्णय केवल आर्थिक विषय मात्र रहँदैन, यो भूराजनीतिक मानवीय विषय पनि बन्न सक्दछ। अवैध आप्रवासी नेपाल आउने खतरा।
भारतले विशेष गरी बङ्गलादेश र म्यानमारबाट आएका अवैध आप्रवासीहरूमाथि कारबाही तीव्र बनाएको छ। खुला सीमा नीति र कमजोर बायोमेट्रिक नियन्त्रणका कारण भारतभित्र पक्राउ परेका व्यक्तिहरूलाई नेपालतर्फ पठाउने चिन्ता बढ्दै गएको छ। उच्च दरका नगद भारूको उपलब्धता सहज हुँदा त्यससँगै अनियन्त्रित आप्रवासीहरूको प्रवाह पनि जोडिँदा विभिन्न समस्याहरू देखिन सक्छ। यसले छाया श्रम सञ्जाल विस्तार हुने खतरा हुन सक्छ। नगदमा आधारित भूमिगत अर्थतन्त्र फैलिन्छ। गैर नेपाली तत्त्वहरूले नेपालभित्र भारू नोटको चलन दुरुपयोग गर्न सक्छन्। विदेशी नगद मुद्रामा आधारित अनौपचारिक अर्थतन्त्रको थलो पनि नेपाल बन्ने खतरा हुन्छ। पर्यटन क्षेत्रमा पनि जोखिममा पर्ने। उच्च दरका भारूको सहज उपलब्धताले भारतीय पर्यटकका लागि केही सहज होला, तर यसले नेपालको पर्यटन आयमा असर गर्ने सम्भावना पनि उत्तिकै छ। भारतीय पर्यटकले नेपाल प्रवेश गर्नु अघि नै भारतमै उडान र होटल किनमेल र स्वास्थ्य सेवाहरू बुक गर्न पनि सक्छन्, जसले नेपालभित्र हुने उनीहरूको खर्च घट्नेछ। यदि होटल, ट्याक्सी, ट्रेकिङ एजेन्सी र टुर अपरेटरहरूले भारूमा मूल्य उद्धत गर्न थाले भने पोखरा, लुम्बिनी, चितवन र सीमा क्षेत्रका प्रमुख पर्यटकीय केन्द्रहरूमा लेखा एकाइका रूपमा नेपाली रुपियाँको प्रचलन क्रमशः कमजोर हुँदै जानेछ। भारूको नगद भुक्तानीले औपचारिक विद्युतीय भुक्तानी प्रणालीलाई बाइपास गर्ने भएकोले विभिन्न विकृति आउन सक्छन्। पर्यटन क्षेत्रबाट सङ्कलित हुने भ्याट भुक्तानीको अनुपालनामा समस्या आउन सक्छ। यसले पर्यटन सेवा करको कार्यान्वयन र डिजिटल रसिद जारी गर्ने परिपाटीको पालनामा समस्या आउन सक्छ। यदि ज्याला, टिप्स र सेवा सम्झौताहरू क्रमशः भारतीय रुपियाँमा गर्ने प्रचलन बढेमा नेपालले आफ्नो सबैभन्दा महत्त्वपूर्ण विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रहरूमध्ये एकदमै आफ्नो मुद्रा प्रतिस्थापनको जोखिम सामना गर्न सक्छ। यात्रा सहजता बढे पनि भारूले प्रभुत्व र अनियन्त्रित रूपमा फैलियो भने नेपालको दीर्घकालीन पर्यटन राजस्व अनुशासन, नेपाली रुपियाँको मौद्रिक सार्वभौमसत्ता कमजोर हुन सक्छ। फेरि नोटबन्दीको जोखिममा नेपाल। सन् 2016मा भारतले नोटबन्दी गरेको थियो। त्यसको कस्तो र गम्भीर असर पर्न सक्छ भन्ने कुरा नेपालले पहिले भोगिसकेको छ। भारतले सन् 2016मा भारु रु 500 र 1000 दरका नोटहरू एकाएक नोटबन्दी गर्दा नेपालमा पनि गम्भीर कठिनाई सिर्जना भयो। लाखौँ नेपालीहरू भारतले उक्त नोट नसाटिदिँदा अवैध भइसकेका बैंक नोटहरू हातमा लिएर बस्न बाध्य छन् र नेपालीलाई कुनै सटै गर्ने निश्चित समयावधि दिएन, कुनै क्षतिपूर्ति पनि दिएन, दिने संयन्त्र पनि बनाइएन अनि कानुनी उपचारको व्यवस्था पनि गरिएन। सन् 2023मा भारु 2000का नोट फिर्ता गर्ने निर्णय भारतले 23मा लियो र यो कदमले भारतले बैंक नोट सम्बन्धी नीति एकपक्षीय र अचानक रूपमा परिवर्तन गर्न सक्छ भन्ने यथार्थलाई पुनः पुष्टि गर्यो। धेरै नेपालीका लागि भारु 2000का नोट हातमा हुनु भनेको उक्त मूल्य बराबरको मुद्रा आफूसँग सुरक्षित रहनु हो। यस्तो र यो सीमापार कारोबार सेटलमेन्टको माध्यम हो र आपतकालीन सञ्चित पनि हो। तर भारतको निर्णयले के देखायो भने यो नोट राखिराख्दा नेपालीहरू पनि जोखिममा पर्न सक्छन्। नेपाल राष्ट्र बैंक र भारतीय रिजर्भ बैंक बीचमा नोटबन्दी सम्बन्धी कुनै औपचारिक सहमति छैन। नेपालको मौद्रिक सार्वभौमिकतामा प्रभाव। भारु रु 200 र भारु रु 500 का दरका नोटहरूको बढ्दो प्रचलनले नेपालको अर्थतन्त्रमा अनौपचारिक भारतीय रुपैयाँको गतिलाई अझ तीव्र बनाउने जोखिम पैदा हुन्छ। यस्तो हुन्छ भन्ने आधारहरू देखिसकेपछि पनि यस्तै सीमावर्ती बजारमा मूल्य निर्धारण भारतीय रुपियाँमै सर्दै जानु, ढुवानी तथा रसद क्षेत्रमा तलब भत्ता निर्धारण गर्दा भारूलाई सन्दर्भ बनाइनु, अनौपचारिक बचतहरू भारूमा सर्दै जानु र करारपत्र तथा खुद्रा कारोबारहरू क्रमशः भारूमै हुँदै जानु। यदि समयक्रममा यो प्रवृत्तिले ब्याजदर र मौद्रिक उपकरणमा नेपाल राष्ट्र बैङ्कको नियन्त्रण कमजोर पार्न सक्छ। राष्ट्र बैङ्कले मुद्रा जारी गरेर पाउने लाभ सिनियोरेज आम्दानी घट्छ र प्राथमिक मुद्राका रूपमा नेपाली रुपियाँमाथिको विश्वास घट्न जान्छ। नेपालले आफ्नो मुद्रा भारूसँग पेग गरे पनि पेग गर्नुको आत्मसमर्पण गरेको होइन, तर नेपालभित्र नियन्त्रित रूपमा प्रवेश गर्ने भारतीय नगदले क्रमशः उक्त पेगलाई व्यवहारगत भारूको वर्चस्वमा रूपान्तरण गरिदिने जोखिम बढ्छ। गहिरो सत्य, मुद्रा केवल विनिमयको माध्यम मात्र होइन, यो राष्ट्रको एकता, पहिचान र सार्वभौमिकताको जीवित प्रतीक हो। यो हाम्रो मुद्रा मार्फत हामी नेपाली नागरिकहरूलाई सामूहिक गौरव हुने मात्र होइन कि हाम्रो भूमिमा पाइला टेक्ने प्रत्येक आगन्तुकलाई पनि यो हाम्रो गौरव अभिव्यक्ति गर्छौँ। नेपालभित्र नेपाली रुपियाँले पूर्ण र निर्विवाद प्राथमिकता पाउनै पर्छ। यो केवल प्राविधिक नियमका रूपमा मात्र नभई राष्ट्रिय आत्मसम्मानको उद्घोषको रूपमा हुनुपर्छ। आज नेपालमा नेपाली रुपियाँको झन्डै पूर्ण मौद्रिक वर्चस्व रहेको छ, जुन मुख्यतया नेपाल सरकारका प्रयास मात्रका कारणले होइन, भारतका आफ्नै नियामक निर्णयहरूको परिणामस्वरूप पनि हो। भारतीय नीतिको यो ऐतिहासिक संयोगले नेपाललाई स्वतःस्फूर्त रूपमा एउटा दुर्लभ र मूल्यवान मौद्रिक ढाल प्रदान गरेको छ। प्रत्यक्ष द्वन्द्वबिना प्राप्त भएको यस्तो रणनीतिलाई लाभलाई हल्का रूपमा लापरवाही पूर्वक अर्को राष्ट्रको इच्छामा कहिले पनि त्याग्नु हुँदैन। इतिहासले परिस्थितिवश हामीलाई वरदानका रूपमा सुम्पिएको यो उपलब्धिलाई अब सचेत र दृढ नीति मार्फत संरक्षण गर्नुपर्छ। मुद्रा सम्बन्धी सुविधा राष्ट्रिय गरिमा, आर्थिक नियन्त्रण र सार्वभौमिक अधिकारलाई कमजोर पार्ने माध्यम बन्न दिनु हुँदैन। नेपालभित्र नेपाली रुपियाँको एकाधिकार कुनै प्राविधिक प्राथमिकता होइन, यो एउटा सार्वभौम अधिकार हो। यसलाई स्पष्टता, आत्मविश्वास र दृढ विश्वासका साथ जोगाइराख्नुपर्ने हुन्छ, जोगाइराख्नुपर्छ। अब राष्ट्रिय सुरक्षाको जोखिम आयाम। जब विदेशी नगदको चलन बढ्छ, उक्त मुद्रा नेपालको निर्वाचनमा पनि उपयोग हुन्छ अनि खुला सीमा मार्फत हुने आप्रवासनलाई यसले मद्दत गर्दछ भने यो आर्थिक मात्र नभई राष्ट्रिय सुरक्षा सम्बन्धी विषय बन्दछ। देशको संवेदनशील राजनीतिक परिस्थितिमा अनियन्त्रित तवरले भारूको प्रवेशले विभिन्न अवसरहरू हुन सक्दछ, जस्तो कि सामाजिक स्थिरता भङ्ग हुनु, लोकतान्त्रिक प्रक्रियामा विकृति आउनु, अनियन्त्रित आर्थिक नेटवर्कको विस्तार हुनु र सीमा क्षेत्रका जिल्लाहरूमा राज्यको अधिकार कमजोर हुनु आदि। निर्वाचनको अवधिमा विदेशी मुद्राको आवश्यक नियन्त्रण नहुँदा सीमा क्षेत्रमा प्रचलनमा आएको नगदको अनुगमन र समन्वयात्मक खुफिया निगरानी बिना कुनै पनि विदेशी मुद्राको उदारीकरणले नेपालका लोकतान्त्रिक सुरक्षा संरचनामा प्रत्यक्ष जोखिम सिर्जना गर्न सक्छ। डिजिटल माध्यमबाटै भारूको कारोबार उत्तम। नेपाल राष्ट्र ब्याङ्कले आधिकारिक बैंकिङ च्यानल मार्फत भारतीय रुपियाँमाथिको पहुँच सुविधा पहिले नै उपलब्ध गराइरहेको छ। बैंक कार्डहरू, भारु र नेरूको आपसी सटै सुविधा, डिजिटल भुक्तानी प्लेटफर्महरू र नियमनमा रहेको सीमापार सेटलमेन्ट प्रणालीहरू हाल उपलब्ध छन्। यसको अर्थ यात्रा, शिक्षा, अर्थ त्यस्तै गरेर स्वास्थ्य उपचार र व्यापारका लागि भारूको वास्तविक आवश्यकता पहिले नै ट्रेस गर्न मिल्ने, अडिट गर्न मिल्ने सुविधा सुरक्षित डिजिटल प्रणाली मार्फत पुरा भइसकेका छन्। तर धेरै नेपाली नागरिक, विशेष गरी सीमा क्षेत्रका बासिन्दाहरू यी कानुनी डिजिटल र विकल्पहरूबारे अनभिज्ञ छन् वा उनीहरूका लागि भारूको आवश्यकता स्थानीय व्यापारीहरू मार्फत पुरा हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले सचेतना कार्यक्रम र वित्तीय साक्षरता कार्यक्रमलाई तीव्र बनाउने, अनावश्यक रूपमा नगद भारूमा निर्भर हुने प्रवृत्ति रोक्न पहल गर्नुपर्छ। मुख्य नीतिगत सुझावहरू। नगद भारूको प्रचलन घटाउन बलियो नीतिगत समाधान निम्नअनुसार हुन सक्छ। सीमावर्ती क्षेत्रमा एउटै कमिसन दर तय गर्नु। नेपाली नागरिकले भारतीय क्षेत्रबाट नगद निकाल्दा र भारतीय नागरिकले नेपालमा नगद निकाल्दा एउटै कमिसन दर कायम गर्नुपर्छ। यसका लागि राष्ट्र ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्क बीचमा एउटा सम्झौता हुनु जरुरी छ। यस्तो प्रणालीले ब्याङ्कले लिने मनमानी शुल्क घट्छ र नगदको सट्टा आधिकारिक ब्याङ्किङ प्रणालीको प्रयोग प्रोत्साहित हुन्छ। दुवै देशका बीच क्युआर कोड अन्तरसञ्जाल क्षमता सञ्चालन। क्युआरमा आधारित डिजिटल भुक्तानी नेपाल र भारतीय बीचमा पूर्ण अन्तरसञ्चालित हुनुपर्छ र यो सुविधा दुवै देशका कार्डधारी मोबाइल वालेट प्रयोगकर्ताहरूका लागि उपलब्ध हुनुपर्दछ। यसले नेपाली कार्डधारीले भारतमा उपलब्ध रुपियाँ उपलब्ध भारतमा सहज रूपमा भुक्तानी गर्न सक्ने र भारतीय आगन्तुकले नेपालभित्र डिजिटल रूपमा भुक्तानी गर्न सक्ने अवस्था हुन्छ। होटल, ट्याक्सी, पसल र अस्पतालहरूले नगद छुनै नपरी भुक्तानी स्वीकार गर्न सक्ने स्थिति हुन्छ। यी दुवै पक्षले सीमावर्ती क्षेत्रमा कमिसन दर एउटै कायम राख्ने र क्युआर र कार्डको अन्तरसञ्जाल सहज हुने वातावरण बनाएमा नगदमा निर्भरता सहजै रूपमा घट्नेछ। नक्कली नोट सम्बन्धी जोखिम कम हुन्छ। यसले निर्वाचन अवधिमा नगदको दुरुपयोग न्यूनीकरण हुनेछ भने पर्यटन आम्दानी डिजिटल रूपमा ट्रेस गर्न मिल्नेछ। नेपालको मुद्रा सार्वभौमिकता र राम्रोसँग सुरक्षित हुनेछ। रणनीतिको सन्देश अब के छ त भने यसले निर्वाचनको स्वच्छताको रणनीतिक सन्देश दिन्छ। एक व्यक्तिलाई भारू रु 25,000 रुपियाँसम्म बोक्न कानुनी रूपमा अनुमति दिँदा निर्वाचनका बेला मतदातालाई ठूलो परिमाणमा नगद चुपचाप वितरण गर्न सकिन्छ। मत किन्ने परिपाटीलाई यसले टेवा पुर्याउन सक्छ। यसबाट प्रभावशाली निर्वाचन क्षेत्रमा पैसा तिरेर मत परिणाम हेरफेर गर्न सहज हुनेछ। घरेलु नगद मुद्राको तुलनामा विदेशी भारूमा आधारित नगद ट्रेस गर्न, अडिट गर्न र नेपालका निर्वाचनमा वित्तीय सम्बन्धी कानुनी प्रावधान अन्तर्गत मुद्दा चलाउन कठिन हुन्छ। राज्यका विभिन्न निकाय जस्तै निर्वाचन आयोग, सम्पत्ति शुद्धिकरण विभाग र स्थानीय सुरक्षा निकायहरूमा चुनौती बढ्न सक्छ।